सुर्खेत जिल्ला अदालतको लेटरले साइबर क्राइमको मुद्दा चलाउन पाउँछ? त्यो डिएसपी प्रदीप छेत्रीलाई त्यो कुरा थाहा थिएन। कानुन पढे भनेको छ, कहाँ कानुन पढ्यो र कसरी पढ्यो त्यो कानुन? कानुन पढे मान्छेलाई त्यति अपडेट हुँदैन र बढुवा हुन पाइन्छ। अर्थात् तपाईँको पदीय लोभन या आर्थिक लोभनमा परेर एकजना मान्छेलाई जसरी त्यो चरम यातना दिएको छ त्यो गैर कानुनी छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सबै एकजना एउटा डिएसपीको हातमा दिने, who is the man? को हो? नेपाल प्रहरी जनताको सुरक्षाको लागि होइन कि जनतालाई कुट्नलाई जन्मिया भनेर लेख्नु पऱ्यो संविधानमा। पहिला त के हुन्थ्यो, पैसा दिएर त किन्थे कमसेकम, अहिले त हामीले पैसा दिएर उल्टो बेचिनुपर्छ। यहाँभन्दा ठुलो दासप्रथा कहाँ? यो दासप्रथाको अन्त्य हुनुपर्छ। आफ्नो ठाउँमा हामीले कर्तव्यनिष्ठ भएर यदि काम गरिदियौँ भने देश विकास गर्न केही छैन। ढुङ्गामुढा गरेर देश विकास कहिल्यै हुँदैन, यो 100% बुझ्नुभयो। यदि कसैले पैसा दिएर आफ्नी आमालाई बलात्कार गर्छ भने त्यो पैसा दियो मेरी आमा बलात्कार गरेर छोडिदिने हो, एनसेलले त्यस्तै गरे हो। पैसा र सेवा र सुविधा दियो भन्दैमा नेपाल आमालाई त लुट्न पाइँदैन नि। हिन्दू धर्म, सनातन हिन्दू धर्म र बौद्ध किराँत धर्मको सहितको नेपाल चाहिन्छ भन्ने म डलरवादी कि होलीवानी खाने डलरवादी? एनजिओ र आइएनजिओलाई देशमा जसरी पनि बन्द गर्नुपर्छ भन्ने मान्छे म डलरवादी कि एनजिओ चलाउने केपी शर्मा ओली डलरवादी?
सर, यहाँलाई स्वागत छ PNP खबर.com।
हस्, thank you.
कस्तो छ अहिले पछिल्लो समय स्वास्थ्य अवस्था कस्तो छ तपाईँ?
मैले भन्ने कुरै नै होइन नि, तपाईँहरूले देखिराख्नु भएको छ, यस्तै छ, खुट्टा भाँचिएको छ। अहिले हामी टिचिङमा छौँ, तपाईँलाई थाहा छ, टिचिङको प्राङ्गणमा छौँ। यो भाँचिएको खुट्टा सन्चो हुन त एक महिना लाग्छ होला, समथिङ समथिङ।
यही उपचारकै क्रममा?
उपचारकै क्रममा छौँ हामी, आज टिचिङ आएका छौँ।
अहिले विशेष त जुन किसिमको सुर्खेतमा घटना भयो, घटना लगत्तै धेरै जनताहरूले तपाईँलाई साथ समर्थन पनि दिनुभयो। प्रहरीको जुन किसिमले यातना दिएको थियो, त्यो प्रहरीले जुन यातना दिएको थियो ती अधिकारीहरूलाई चाहिँ तपाईँले कानुनी दायरामा ल्याउने पनि भनिसक्नु भएको थियो। के भयो, प्रक्रिया कहाँ पुग्यो?
प्रक्रिया हामी मुद्दा हाल्दैछौँ डिएसपी प्रदीप छेत्री र इन्सपेक्टर निरञ्जन घिमिरे र सही भक्ति खनालका विरुद्धमा र उसलाई चेन अफ कमान्ड दिनेका विरुद्धमा पनि अब हामी हाल्दैछौँ। किनभने म एउटा नेपालको नागरिक हो, प्रत्येक नागरिकलाई वर्दी लगाएको प्रहरीले कुट्न पाउने अधिकार नेपालको संविधानमा कहीँ पनि लेखेको छैन। भने संविधान यदि प्रहरीले हातमा लिएर मान्छे कुट्दै यदि हिँड्ने हो भने नेपाल प्रहरी होइनन् तिनीहरू। प्रहरीभित्रका केही आपराधिक पृष्ठभूमि भएका मान्छेले संविधान हातमा लिँदै यदि सर्वसाधारण जनता भोलि म जस्ता हजारौँ ज्ञानेन्द्र शाही अरू कुट्दै हिँड्छन् भनेपछि कि त डाइरेक्टली भन्नु पर्यो नेपाल प्रहरी जनताको सुरक्षाको लागि होइन कि जनतालाई कुट्नलाई जन्मिया भनेर लेख्नु पर्यो संविधानमा। अनि अर्को भनेको प्रदीप छेत्रीले यो कुरा स्पष्ट बुझ्नुपर्छ कि प्रदीप छेत्रीलाई तलब खुवाएको भनेको महेन्द्रबहादुर शाही र प्रधानमन्त्री केपी ओलीले होइन। नेपालका प्रत्येक नागरिकले तपाईँको त भारी बोक्नेदेखि लगेर तपाईँको अफिस चलाउनेसम्मका, तपाईँको आएर भारी बोक्नेदेखि अफिस चलाउनेसम्मका र नेपालको रगत र पसिना गरेर एक एक गरेका नागरिकको रगत र पसिनाको तलब प्रदीप छेत्रीलाई खुवाएको हो। किन खुवाएको हो भने देश र जनताको सुरक्षा गर्छ भनेर। र एउटा निर्दोष नागरिकलाई इलिगल्ली तरिकाले पक्राउ गरेर एउटा राजनीतिक दलको कार्यकर्ता र बढुवा हुन पाइन्छ, अर्थात् तपाईँको पदीय लोभन या आर्थिक लोभनमा परेर एकजना मान्छेलाई जसरी त्यो चरम यातना दिएको छ त्यो गैर कानुनी छ। र नेपालको संविधान छ, संविधान अन्तर्गत र न्याय र ल एन्ड अर्डर छ, त्यो अनुसार काम गर्छौँ। यदि त्यहाँ नेपालमा भएन भने पनि अन्तर्राष्ट्रिय अदालत जान्छौँ र हामी कानुनी राज्यको जहिले पनि पालना गर्छौँ। कानुनभन्दा ठुलो कोही पनि छैन र कानुनी कारवाही हामी थाल्छौँ, त्यसमा दुई मत छैन।
चेन अफ कमान्ड भन्नाले यहाँ आइजिपीदेखि लिएर गृहमन्त्रीसँग कुरा आयो।
हो, किन हुनु, किन गृहमन्त्रीलाई कारवाही गर्न पाइँदैन भने कहाँ लेखेको छ? संविधानभन्दा रामबहादुर थापा ठुलो हुन्? नेपालको संविधान राष्ट्रपतिभन्दा ठुलो छ। यदि राष्ट्रपतिले गल्ती गरिन् भने चाहिँ तपाईँको मानहानिको केस ठोक्न सकिन्छ, संविधान हो।
भनेपछि अब मानहानिको केस ठोक्न लाग्नु भयो तपाईँ?
होइन, मानहानि भन्न मिल्दैन, त्यो मानहानि नै होइन नि। मानहानिको केस यस्तोमा थोरै ठोकिन्छ, यो त अपराधको केस ठोकिन्छ। मानहानि भने यो हो होइन नि, यो त एउटा निर्दोष नागरिकलाई बल जबस्ती पत्रकारको नाममा पार्टीका कार्यकर्ता भएका मान्छेहरू जो हिजो पूर्वै भयो, जो कर्णाली पत्रकार महासङ्घका महासचिव वडा अध्यक्षसम्म लडेको पुष्टि भयो, सरकारी भत्ता खाएका पुष्टि भयो, सरकारी क्वार्टरमा बसेका पुष्टि भयो, त्यसपछि गएर राजनीतिक पार्टीको आस्थामा एकजना जनतालाई तपाईँको समाएर कुट्ने अधिकार छैन नि। आज मलाई कुटे, भोलि यहाँ टिचिङका प्रत्येक नागरिकलाई कुट्छन् यिनीहरूले। कसैले बोल्नै नपाउने, भ्रष्टाचार गर्ने अनि भ्रष्टाचार गरिस् भने चाहिँ कुट्ने, यो परम्पराको अन्त्य हुनुपर्छ। एउटा विधिको शासन बढ्छ। विधिको शासन भनेको के हो? न्यायपालिका र कार्यपालिका र व्यवस्थापिका भन्छ। व्यवस्थापिकाको अधिकार कार्यपालिकाले ओभरराइडिङ गर्ने होइन, कार्यपालिकाको अधिकार न्यायपालिकाले ओभरराइडिङ गर्ने होइन। तर यहाँ के भयो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सबै एकजना एउटा डिएसपीको हातमा दिने, who is the man? को हो? नेपाली जनताको नोकर हो?
न्यायपालिकाबाट त तपाईँ आफैले न्याय पाउनु भयो भनेर भनिरहनु भएको छ।
नै मैले भने त हो, तर डिएसपीले त न्यायपालिका आफ्नो हातमा लग्यो नि। इलिगल मलाई पक्रायो होइन, सुर्खेत जिल्ला अदालतको लेटरले साइबर क्राइमको मुद्दा चलाउन पाउँछ? त्यो डिएसपी प्रदीप छेत्रीलाई त्यो कुरा थाहा थिएन। कानुन पढे भनेको छ, कहाँ कानुन पढ्यो र कसरी पढ्यो त्यो कानुन? कानुन पढे मान्छेलाई त्यति अपडेट हुँदैन। मलाई मार्नलाई, मलाई मात्र होइन, नेपालमा मलाई मारेर केही पनि पाइँदैन।
कारण के छ भने भ्रष्टाचारको चरम विरोध भइरहेछ देशैभरि। केपी ओलीहरूले लगायत सबै मिलेर तपाईँको वाइट बडी काण्ड खाइरहेछन्। एनसेलको मुद्दा जित्यौँ हामीले, नागरिकता रोक्यौँ, यहाँबाट अत्तालिएर अब यो भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छेलाई जसलाई पनि ज्ञानेन्द्र शाही बनाउँछु भन्ने योजना हो तिनीहरू।
भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा आइरहनु भएको छ, अघि आफैले पनि भन्नुभयो वाइट बडीको कुरा भयो, एनसेलको मुद्दा पनि जित्नुभयो, हजुर सार्वजनिक पनि गर्दै हुनुहुन्छ, त्यो ठीक छ।
भोलि वाइट बडीको पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्दैछौँ को को दोषी छन् भोलि गर्दैछौँ त।
अब यसरी अभियानमा जुटिरहँदा चाहिँ तपाईँलाई त डलरवादी भनेर अहिले निकै आरोप लाग्ने गरेको छ।
ठिकै छ, डलरवादी भन न, के फरक पर्छ र? केही पनि फरक पर्दैन। काम गरेर देखाऊ, सबभन्दा संसारको ठुलो कुरा भने डलरवादी हलान कामै गर्न नदिने परम्परा। किनभने के भयो थाहा छ हजुरलाई? कङ्ग्रेसले राणालाई गाली गरेर आयो, राणालाई गाली गरेर कङ्ग्रेस उदाएको, कङ्ग्रेसलाई गाली गरेर एमाले उदाएको, उही एमाले र कङ्ग्रेसलाई गाली गरेर माओवादी उदाएको। गाली गर्ने नै परम्परा छ यिनीहरूको, यो परम्परा हो।
अब यी सबै एमाले माओवादी नेकपालाई गाली गरेर चाहिँ तपाईँ उदाउनु खोज्नु भएको,
होइन, छैन छैन, मैले गाली कहीँ पनि गरेको छैन। मैले कहिले पनि केपी शर्मा ओलीको विरोध गरेको छैन, तपाईँलाई थाहा छैन। मेरो लडाइँ भोकमरीसँग हो, मेरो लडाइँ अनइम्प्लोइमेन्टसँग हो। एउटा कुरो म तपाईँलाई सोधेँ, नेपालमा दासप्रथा सकियो कि बाँकी छ? भन्नुहोस् न, भन्नुहोस् न यार, दासप्रथा बाँकी छ सकियो?
दास प्रथा उन्मूलन भएको भनेर त पहिले घोषणा भइसकेको हो।
कसरी हो? नै संविधान हो भने एउटा 17 वर्षकी फुच्चीलाई कतारमा बेच्छौँ, त्यो दासप्रथा हो कि होइन? 18 वर्षको बच्चालाई लगेर मलेसियामा बेच्छौँ, त्यो दासप्रथा हो कि होइन? अनि त्यसलाई दासप्रथा नभन्ने? अझ त पहिला त के हुन्थ्यो, पैसा दिएर त किन्थे कमसेकम, अहिले त हामीले पैसा दिएर उल्टो बेचिनुपर्छ। यहाँभन्दा ठुलो दासप्रथा कहाँ? यो दासप्रथाको अन्त्य हुनुपर्छ, यो देशमा रोजगारी सिर्जना हुनुपर्छ। यो लडाइँ हो, यो लडाइँ केपी ओलीसँग होइन नि।
सँगसँगै केपी ओलीको विषयमा कुरा गरिरहँदा, प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा कुरा गरिरहँदा केपी शर्मा ओलीसँगै जोडिएको फोटो पनि यतिखेर बाहिर आइरहेको छ, सामाजिक सञ्जालमा यो भाइरल भइरहेको छ। जागिर नपाएर केपी ओलीले जागिर नदिएर चाहिँ तपाईँ यसरी केपी ओलीको विरोधमा उत्रिनु भयो भन्ने पनि कुरा आरोप छ नि तपाईँलाई।
केपी शर्मा ओलीलाई मैले दिल्लीमा पढ्दाखेरि भेटेको हो। उनी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि दिल्लीको म्यानेजमेन्ट मैले सम्हालेको थिएँ। उनी त्यतिखेर राष्ट्रवादी देखिन्थे, तर वास्तवमा राष्ट्रवादी थिएनन्। अब एकजना मैले केपी ओलीलाई भेटेर काम गरे होइन, यो कुरा कहिले भने देशको प्रधानमन्त्रीलाई हामीले जहिले पनि सम्मान गर्छौँ, त्यो कुर्सीमा चाहे केपी ओली होस् भोलि अर्को होस्, र अहिले पनि म केपी ओलीलाई सम्मान गर्छु, सम्मान गर्दैन भनेको छैन नि। केपी ओलीलाई म व्यक्तिगत रूपमा सम्मान गर्दिनँ, तर ऊ देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई जहिले पनि मैले सम्मान गर्नुपर्छ, त्यो मेरो एउटा नागरिकको कर्तव्य हो। र जागिरको सवालको कुरामा भन्ने हो भने म एउटा इम्प्लोइमेन्ट हो त, म एउटा इन्टरप्रेन्योर भन्ने कुरा तपाईँलाई त थाहा छ नि, एउटा व्यवसायी हो म।
पक्कै पनि व्यवसाय कतिपटक म आफैले पनि देखेको छु तपाईँले व्यवसाय गर्दै गर्दाको चाहिँ,
अनि अर्को कुरा भनेको हामी
त्यो अलिकति पनि बताइदिनु न, किन भन्दाखेरि दर्शकहरूलाई कस्तो छ भन्दाखेरि भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा तपाईँ देखा परिरहँदा, साथ समर्थन पाइरहँदा ज्ञानेन्द्र शाहीजी चाहिँ के गर्नुहुन्थ्यो, व्यवसायमा कसरी अगाडि बढ्नुहुन्थ्यो, त्यो पनि अलिकति जिज्ञासाको विषय छ, त्यही भएर थोरै अलिकति
व्यवसाय मेरो अनलाइन कम्पनी छ त, मार्केट अफ प्राइभेट लिमिटेड भन्ने कम्पनी छ, त्यसबाट काम भइरहेछ हाम्रो, यसमा दुई मत छैन। र अर्को भनेको तपाईँको सर्व अनलाइन प्राइभेट लिमिटेड छ, जसमा हामी काम गरिरहेछौँ।
यसले चाहिँ के
फ्रिजहरू टेलिभिजनहरू बेच्छ, हामी गरिरहेछौँ, त्यसमा दुई मत छैन। र हामीले चामलको पनि कारोबार गरे हो,
भनेपछि ज्ञानेन्द्र शाहीज्यूको आर्थिक पाटोको विषय चाहिँ व्यवसायसँग जोडिएको छ भनेर दर्शकहरूलाई धेरैलाई थाहा छैन।
त्यो थाहा छैन। र अर्को कुरा भनेको म एउटा तपाईँको प्रोफेसनलिजम पनि हो, यसमा दुई मत छैन, बुझ्नुभयो। अनि अर्को कुरा यस्तो रहन्छ क्या, ठिकै छ, हामी भ्रष्टाचारको हामी पनि विरोध नगरौँ, तपाईँ पनि विरोध नगर्नु, सबैजना सुतेर बसौँ न त। त्यसो भने एकजनाले मलाई क्वेसन सोध्यो क्या, एनसेलले सेवा र सुविधा दिइरहेछ, तपाईँ किन विरोध गर्नुहुन्छ भनेर सोध्यो क्या, क्यानाडा नेपालको। अहिले त्यो भिडियो हाले पनि छैनन् साथीहरूले। म एउटा कुरा आग्रह गर्छु, नै चाहियो दाजु, किनभने मलाई भने तिनीहरूले सोधे, मैले के भने थाहा छ, यदि कसैले पैसा दिएर आफ्नी आमालाई बलात्कार गर्छ भने त्यो पैसा दियो मेरी आमा बलात्कार गरेर छोडिदिने हो, एनसेलले त्यस्तै गरे हो। पैसा र सेवा र सुविधा दियो भन्दैमा नेपाल आमालाई त लुट्न पाइँदैन नि, यसको विरोध गर्नुपर्छ।
यो एनसेलको मुद्दा प्रकरणमा चाहिँ एकाथरीले टिका टिप्पणी गर्न थालेका छन् कि एनसेलको अब अन्तर्राष्ट्रिय अदालतमा गइसकेपछि चाहिँ एनसेलले मुद्दा जितेर आउँछ भन्ने किसिमको टिका टिप्पणी छ।
हामीले पाइँदैन। अन्तर्राष्ट्रिय अदालतमा गएर देशमा नेपालको कर तिरेर तपाईँको जनता ठग्ने, अन्तर्राष्ट्रिय अदालत जाने भन्ने कुरा हुन्छ? नेपालमै घोग्रे ठ्याक लगाइन्छ, त्यसमा दुई मतै छैन। हामीले त मुद्दा हालेर जितिसकेका हो त। डाक्टर सुरेन्द्र भण्डारीकोले बहसै गर्नुभयो, द्वारिकानाथ ढुङ्गेलले तपाईँको मुद्दै हाल्नुभयो, सुखदेव भट्टराई खत्रीले गर्नुभयो। हामीले पत्रकार सम्मेलन गरे होइन, तपाईँ पनि आउनुभएको थियो नि। 77 अर्ब पैसा तिर्नुपर्छ भनेर हामीले भनेका थियौँ, पछि 62 अर्ब तिरायो। अहिले पनि यदि हिसाब किताब गरौँ 77 होइन, अहिले समथिङ 80 अर्ब हुन आउँछ। किनभने म एउटा आयकर कानुनको विद्यार्थी भएको हुनाले इन्कम ट्याक्सको म एउटा स्टुडेन्ट हो। आयकर कानुनको विद्यार्थीमा इन्टरनेसनल र नेसनल लले के भन्छ भने यदि कुनै पनि कम्पनीले फ्रड गर्छ भने उसलाई 100% पेनाल्टी तिराइन्छ। तर एनसेलले उसले फ्रड गरेको छ, उसलाई 100% पेनाल्टी हान्नुपर्नेमा यहाँ 100भन्दा कम पर्सेन्ट पेनाल्टी हानेर 62 अर्ब गरेको छ। यो पैसा आयो भने
यो विषयमा त तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो केही समय अगाडि।
त्यो कुरा हो। र अर्को कुरा काम गर्नु पऱ्यो क्या सर, यो कुरा गरेर हुँदैन, बुझ्नुभयो कि मैले चर्को भाषण गरेर हुँदैन। मैले जानेको म के हो, एउटा हिसाबले म सिए पढेको विद्यार्थी हो।
म चार्टर एकाउन्टेन्टको विद्यार्थी भन्न चाहन्छु, म विद्यार्थी हो। मैले आयकर सम्बन्धी, कानुन सम्बन्धी, करप्सन सम्बन्धी केही कुरा जानेको छु, हल्का जानेको छु, बढी होइन। मैले मेरो एउटा नागरिकको कर्तव्य मैले बोल्दिनँ यहाँ यस्तो भएको छ, हलान यस्तो भएको छ भन्ने हो। एउटा इन्जिनियरले के जाने हुन्छ? बाटो बनाउन जाने हुन्छ। उसले बाटोघाटो राम्रोसँग बनाइदिनु पऱ्यो। पत्रकारले राष्ट्रियताको कुरा गरिदिनु पऱ्यो। डक्टरले मेडिसिन, गङ्गालाल हस्पिटलका डक्टर पनि त डक्टरै हुन् नि, गलत रगत चढाएर बच्ची मारिदिने त्यसलाई प्रोफेसनलिजम भन्छ। डक्टरले डक्टरको काम गर्नु पऱ्यो, शिक्षकले शिक्षकको काम गर्नु पऱ्यो। यी तपाईँका टिचर पनि होलान् नि, अहिले राजनीति गर्न आइपुगेका हुन्छन्, देख्नु भएको छ? मलाई पढाएका टिचर, मेरा गाउँका टिचर यहाँ ट्रेड या शिक्षक महासङ्घका अध्यक्ष भएर हिँड्छन्, यहाँ कोही महासचिव छन्, कोही केन्द्रीय सदस्य छन्। यसरी तपाईँको शिक्षकले राजनीति गर्ने, कर्मचारीले राजनीति गर्ने, बिचरा हस्पिटलका डक्टर पनि अछुत रहेनछन्। कहाँ नेपाल चिकित्सक महासङ्घ, के महासङ्घ, के महासङ्घ बनायो नेपालको मुलुक?
मुलुकलाई चाहिँ एउटा समृद्धि र विकासको खाका कोर्ने हो भने चाहिँ मुख्यतः राजनीतिक अस्थिरताको कुरा आउँछ र भ्रष्टाचारको कुरा आउँछ।
म एउटा तपाईँलाई नै एउटा सानो कुरा गरौँ, सानो कुरा गरौँ,
यी दुई कुराले नै नेपालको समग्र मुलुकको विकास र समृद्धि हुन पाउँदैन।
म तपाईँलाई एउटा जवाब दिएँ, तपाईँलाई मैले एउटा
अब जसरी राजनीतिक स्थिरता बिस्तारै मुलुकमा आइरहेको कुरा पनि छ, अस्थिरता थियो, अहिले दुई तिहाई बहुमतको सरकार पनि छ। अब भ्रष्टाचारको कुरा चाहिँ, भ्रष्टाचार चाहिँ अहिले पनि व्याप्त नै छ। भ्रष्टाचारको विरुद्धमा तपाईँ यसरी लागिरहनु भएको छ अभियानको क्रममा, अब के भ्रष्टाचारको विरुद्ध अभियानमा त तपाईँ लागिरहनु भएको छ नि, अब यसरी डलरवादी भन्ने किसिमको कुरा पनि आइरहेछ।
म लाग्यो
सामाजिक अभियानमा लाग्ने जो कोहीलाई पनि आलोचना त हुने, स्वस्थ आलोचना हुनु त सही हो नि।
यसो गरौँ न, ठिक छ ठिक छ ठिक छ, राम्रो राम्रो कुरा, आलोचना यस्तो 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 छ। ल म डलर खाएँ अरे। हिन्दू धर्म, सनातन हिन्दू धर्म र बौद्ध किराँत धर्मको सहितको नेपाल चाहिन्छ भन्ने म डलरवादी कि होलीवानी खाने डलरवादी? एनजिओ र आइएनजिओलाई देशमा जसरी पनि बन्द गर्नुपर्छ भन्ने मान्छे म डलरवादी कि एनजिओ चलाउने केपी शर्मा ओली डलरवादी र त्यसका कार्यकर्ता डलरवादी हो? ओहो, हामीले क्रिस्चियन ल्यायौँ, हामी माओवादी टन्न थियौँ, हामीले हिन्दू धर्मको नाश गर्नलाई गऱ्यौँ भनेर खुला खुला भाषण गरेको भिडियो अडियो आएछ प्रचण्डजीको। ती डलरवादी कि देशमा भएको परम्परा र धर्म र संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे डलरवादी? म एउटा कुरा भन्छु, घर तपाईँकी आमालाई मान्दाखेरि तपाईँ डलरवादी हुन्छ कि कोही विदेशी एउटी आमालाई ल्याएर मेरी आमा भन्ने मान्छे डलरवादी हुन्छ? को हुन्छ भन्नुहोस् न? आलोचना गर्न पाउने सबैको अधिकार छ, आलोचना गर्नुपर्छ, लोकतन्त्रको सबभन्दा ठुलो मान्यतै त्यही हो। तर निराधार बिनाको आलोचना गर्नु हुँदैन। आलोचना गर्नु, सबै गर्नु, त्यसमा मेरो केही पनि भन्नु छैन। मैले काम गर्ने, काम गरेर देखाउने हो। यदि पैसै लिने भइदिए भए एनसेलले हामीलाई यार तपाईँको 11 अर्ब दिन्थ्यो होला यार, 62 अर्ब तिर्नुभन्दा त 11 अर्ब दिँदा उसलाई फाइदा थियो नि। खै त हामीले झुकेनौँ, डलर ल्याउनु पर्ने आवश्यकै थिएन, नेपालमै डलर आउँथ्यो भने त्यो एनसेलको मुद्दालाई हेरेर डलर या अनडलर भनेर बुझ क्या, त्यसपछि मसँग कुरा गर।
अब ठिक छ। अब पछिल्लो समय अलिकति गुठी विधेयक पनि चर्चामा छ, उत्कर्षमा पुगेको छ, यो बारेमा चाहिँ कसरी लिनुभयो?
गुठी विधेयक यस्तो हो, गुठी विधेयक र अहिले सरकारले नीति तथा कार्यक्रममा एउटा खतरा काम ल्याएको छ, बुझ्नु भएको छ? के काम छ थाहा छ हजुरलाई? सार्वजनिक स्थलमा नेपालको सरकारी स्कुल र सरकारी जग्गामा, सरकारी विद्यालयमा खाली रहेको जग्गा प्रयोगमा ल्याउने भनेर एउटा नीति तथा कार्यक्रम पारित गरेको छ। यसको मतलब भनेको सरकारका खाली जग्गा, स्कुलको खाली जग्गामा कम्प्लेक्स बनाएर बेचिदिने अनि स्कुल बन्द गर्ने र प्राइभेटमा व्यापार गर्ने धन्दा चलाउँछन्। किनभने अहिले प्याप्सनका अध्यक्ष, एनपर्सनका अध्यक्ष पार्टीका सदस्य हुन्छन्, यिनीहरूले धन्दा भनेको व्यापार। म एउटा कुरा के भन्छु भने पछाडि स्वास्थ्य र शिक्षामा व्यापार गर्नु र वेश्यावृत्ति गर्नु समथिङ समथिङ एउटै एउटै हो, यसमा दुई मत छैन। र यस्ता गुठी पनि ठ्याक्क त्यसैको रोल हो। किन गुठीको जग्गा ल्याउने, कमिटी बनाउने अनि जग्गा खाने र भूमाफियाको एउटा चलखेल हो, त्यो नेपालमा हुनु हुँदैन। किन धर्म र एउटा कुरा यस्तो, मैले मेरो बालाई बा किन भन्छु, मैले मेरो दाइलाई दाइ किन भन्छु? किन मेरो परम्पराले मेरो बालाई बा भन्छ, दाइलाई दाइ भन्छ, मेरो बहिनीलाई किन बिहे गर्दैन? मुसलमानले त नजिकैको आफ्नो बहिनी या नजिकको नातदारलाई बिहे गर्छ नि, हामीले गर्दैनौँ किन? हाम्रो परम्पराले हाम्रो बहिनी भनेको पूजनीय भन्छ। यो कहाँबाट आयो? धर्म परम्परा र संस्कृतिबाट आयो। हो, त्यही धर्म परम्पराको संस्कृतिको गुठीलाई मासिदिने, यसको मतलब के हो? देश ठुलो अराजकतातिर लिन खोज्यो।
श्रृङ्खलाबद्ध रूपमा यस्ता घटनाहरू चाहिँ किन भइरहेका छन्?
किन केपी ओलीलाई डलर खान्छन् त? अनि उनी डलर जसले खान्छन् त्यसले गर्छन् यो कुरा। एनजिओका मालिक हुन् भन्ने त विश्वमा थाहा छ त। अनि उनीहरूले अनि फेरि डलरवादी भन्छ। चोरले यो म चोर होइन अर्को चोर भने जस्तो क्या। यसमा कुरा नगरौँ हजुर।
तपाईँले अघि आधार भनिरहँदा त्यो यसको पनि त तपाईँसँग पनि आधार त छन् होला।
त किन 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 नहुनु? हुरिन्टेक कसको संस्था हो? कर्णालीमा चल्छ। गरिबी निवारण संस्था कसको हो, जो अहिले भ्रष्टाचारको केसमा अहिले पनि छानबिनमा छन्? हो। किडा कसको हो? मिनबहादुर शाहीले किडा चलाउँथे, जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य छन्, जो नेकपा एमालेबाट राष्ट्रिय योजना आयोगका सदस्य छन्, अनि कसले चलाउँथे? ती किडाको प्रत्येकको छानबिन गरौँ न, पाइप पाइ छानबिन गरौँ, हुरिन्टेमा छानबिन गरौँ, कर्णालीमा चल्नेहरू ऱ्याप्ट के के भन्ने दुनियाँ नामै लिन सकिँदैन, यति संस्था एनजिओ आइएनजिओ छन्।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्तिममा अब जसरी शनिबारको दिनमा कार्यक्रम हुँदैछ नेपालको लागि नेपाली अभियानको, त्यो बारेमा अलिकति।
मैले भने 32 गतेका दिनमा हामी भ्रष्टाचारी र यो खुट्टा भाँच्नेका विरुद्धमा आन्दोलन गर्दैछौँ र एउटा सच्चा नेपाली भ्रष्टाचारको विरुद्धमा उभिन चाहन्छ भने आउनुहोस्, होइन घर सुत्न मन लागेको छ भने सुत्नुहोस्, हामी केही भन्दैनौँ। किन जब देश बेचिरहन्छ एउटा नागरिकको कर्तव्य के हुन्छ भने अधिकार मात्र मागेर हुँदैन, कर्तव्य पनि चाहिन्छ। मैले अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि लिने हो। कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भनेर बच्चादेखि पढाए होइन, अब त्यो निभाउने कि ननिभाउने र अब त्यो गर्नुपर्छ। जब देश बेचिरहँदाखेरि, देशमा अत्याचार हुँदाखेरि सहेर बस्नु पनि अपराध हो। हेर्नुहोस्, गीतामा स्पष्ट लेखाएको छ के, गीतामा स्पष्ट के लेखेको छ, अपराध सहनु पनि अपराध हो, पापलाई सहनु पनि अपराध हो भन्छ। पाप गर्नु मात्र होइन कि पापलाई सहनु पनि अपराध हो भन्छ। हो त्यस्तै हामी एउटा अन्याय र अत्याचारलाई सहनु पनि अपराध हो। यसको लागि 32 गते दिउँसो 2-1 बजे माइतीघर मण्डलाबाट र्याली निकाल्दैछौँ। अर्को कुरा भनेको तपाईँ आन्दोलनभन्दा पनि आफ्नो पेसालाई माया गरिदिनु होला। यदि कोही टिचर छ भने त्यसले 55 मिनट पढाइदिए क्लास, इन्जिनियर छ भनेपछि देशको लागि काम गर्दै, पत्रकार छ भने राष्ट्रवादी काम गर्दै, डक्टर छ भने उसले आफ्नो प्रोफेसनलिजम 100% गरिदिनु पऱ्यो क्या। 100% त सकिँदैन, इफिसियन्सी र इफेक्टिभनेसलाई चाहिँ ज्यादा गरिदिनु पऱ्यो। आफ्नो पेसामा आफ्नो ठाउँमा हामीले कर्तव्यनिष्ठ भएर यदि काम गरिदियौँ भने देश विकास गर्न केही छैन। ढुङ्गामुढा गरेर देश विकास कहिल्यै हुँदैन, यो 100% हो, बुझ्नुभयो? यति भन्न चाहन्छु म।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै।
र अर्को कुरा, मलाई फलो गर्ने सबैले आफ्नो पेसा मर्यादित पाराले गरिदिनु भयो भने ज्ञानेन्द्र शाहीको आन्दोलन सफल हुन्छ। बस यति हो।